स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। म हजुरहरूकै साथी राममाया त्रिपाठी। आउनुहोस्, आज पनि मैले नयाँ कथा लिएर आएकी छु, सुनौ है त। आजको कथा छ तानसेन र बिरबल। बादशाह अकबरको दरबारमा एक भन्दा एक गुणवान र विद्वान व्यक्ति उपस्थित थिए। तिनी विद्वानहरूमध्ये गायन विद्यामा अत्यन्त पारङ्गत र निपुण तानसेन नामक प्रसिद्ध व्यक्ति पनि थिए। उनको गुणले भरिएका बादशाह उनको असाध्यै इज्जत गर्थे। उनी इज्जतमा एक किसिमको सर्वोपरि नै थिए। तर महाराज बिरबल मात्र तानसेनका नाकको रौँ भएका थिए। बिरबलको बुद्धिमत्ता र विद्वताको कदर गर्दै सबै दरबारियाहरू मुक्त कण्ठले प्रशंसा गर्थे। अकबर बादशाह न्यायकर्ता, दयालु तथा प्रजाको पुकार प्रत्येक प्रकारले सुन्ने र कदर गर्ने महान शासक थिए। उनको नजरमा हिन्दू र मुसलमान दुवै नै बराबर थिए। तर बादशाहको आत्मीयता मुसलमान सद्भावहरू राजसभामा उपस्थित हिन्दूहरूलाई सधैँ नै घृणा दृष्टिले हेर्दथे। बिरबलको बढ्दो इज्जत र व्यक्तित्व सधैँ उनीहरूलाई खड्किरहन्थ्यो। समय समयमा ती सभासदहरूले अनेक उपायले बादशाहलाई बिरबलका विरुद्ध उकासेर भड्काउने पनि, तर सम्राट उनको भड्काउमा कहिल्यै आएनन्। जति तिनले भड्काउन खोजे पनि उनी चाहिँ कहिल्यै भड्किएनन्। यस्तैमा एक दिन सबै सभासद मिलेर बादशाहका प्रिय पात्र तानसेनलाई बिरबलको पदबाट नियुक्ति गर्ने जुक्ति गरे। यसका लागि सबै सभासद मिलेर एक दिन बादशाहलाई, प्रभु, तानसेन जस्तो योग्य र बुद्धिमान पुरुष मुसलमान जातिमा त छँदाछँदै एउटा अधर्मीलाई मन्त्री बनाएर राख्नु त एक किसिमको सबै मुसलमानको अपमान हो। तसर्थ हामी सबैको हार्दिक इच्छा छ कि बिरबलको पदमा तानसेनलाई नै नियुक्ति गरियोस् भनी अनुनय विनयको साथ गर्नुसम्म बिन्ती गरे। बादशाहबाट सबैको राय सुनिसकेपछि र सबैको मत बुझिसकेपछि उनले सबैलाई सुनाए, हामीबाट जानी बक्सेका छौँ कि तानसेन अत्यन्त चतुर गायक र गायन विधामा निपुण छन् र हामी उनको गुणलाई इज्जत र कदर गरिबक्सन्छौँ। तर उनी बिरबल बराबरका बुद्धिमान र चतुर चाहिँ छैनन् है र हुन पनि सक्दैनन्। एक दिन म यस कुराको परीक्षा गरेर तिमीहरूलाई देखाइदिन्छु भनेर सबै सभासदहरूलाई बिदा गरिदिए। यो कुरो भएको धेरै दिन बितिसकेको थियो। एक किसिमले सबैले यो कुरो बिर्सिसकेका थिए। यस्तैमा एक दिन बादशाहले लाछाप लागेका खाम बन्द पत्र बिरबल र तानसेनलाई दिएर उनीहरूले अराए कि तिमीहरू दुवैजना आजै घरमा गएर यात्राका लागि पुरै तयारी गरी भोलि नै बर्मा जानका लागि प्रस्थान गर्नु। यस ठुलो खामभित्र अत्यन्त नै आवश्यक र जरुरी कागज छ। यो पत्र बर्माका राजालाई टक्र्याएर यसको उत्तर लिएर आओ भनेर अराए। बादशाहको आज्ञा पाएर तानसेन त खुसीले गदगद भएर घुम्ने फिर्ने, देश देशावर हेर्ने बडो राम्रो मौका मिल्यो भनी ठान्यो। अनि त्यहाँ पुगेपछि त्यहाँका राजालाई आफ्नो गायन विद्याले प्रसन्न पारेर प्रस्तुत पुरस्कार पनि प्राप्त गरौँला भन्ने आशामा पनि परे। तर उता बिरबलले चाहिँ लामो सास फेरेर यसमा जरुर कुनै कालो रहस्य छ भन्ने ठाने। तर जस्तोसुकै कारण भए पनि जानु त पर्छ नै, त्यहाँ पुगेपछि जस्तो मौका पर्छ उस्तै गर्नु पर्ला भन्ने सोच्दै सभाबाट प्रस्थान गरे। भोलिपल्ट दुवैजना दिल्लीबाट प्रस्थान गरेर केही महिनापछि मिस्सी पहाड हुँदै बर्मा पुगे। त्यहाँ पुगेपछि दुई चार दिन हेर्दै एक दिन राजा प्रसादतिर प्रस्थान गरे। बर्माका निवासीहरू पनि उनीहरूको ठाँटबाट तडक झडक गरेर आएको देखेर दङदास परे। राजा प्रसादको द्वारमा पुग्ने बित्तिकै द्वारपालले उनीहरूले झुकेर स्वागत गर्यो।
र परिचय तथा यहाँ आउनुको कारण सोध्यो। उनीहरूले पनि त्यसलाई सबै कुरो भनेर राजासित भेट गर्ने अभिलाषा प्रकट गरे। अनि द्वापालले पनि सरासर गएर महाराजसित बिन्ती गर्यो कि महाराज, दिल्लीका दुईजना भारदार द्वारमा खडा छन् र महाराजको दर्शन पाउन इच्छा गर्छन् भनेर भन्यो। राजाले पनि समाचार सुन्न साथ उनीहरूलाई भित्र ल्याउने आदेश दिए। द्वापालले आज्ञा पाउन साथ बिरबल र तानसेनलाई राजप्रासादभित्र प्रवेश गराए। उनीहरूले पनि नियमअनुसार महाराजलाई अभिवादन गरेर बादशाह अकबरको बन्द खाम महाराज कहाँ कर कामका लागि चढाए। महाराजले पनि पहिले बस्ने ठाउँको बन्दोबस्त गर्न लगाए। उनीहरूलाई अतिथि गृहमा जान बिदा गरेपछि बादशाहको पत्र खोलेर मन्त्रीलाई पढेर सुनाउन भन्ने आज्ञा दिए। त्यसपछि त्यहाँका राजमन्त्रीले पनि भारतका बादशाहको पत्र निकालेर महाराजलाई सुनाए। त्यस पत्रमा निम्न कुरा लेखिएको थियो। श्रीमान बर्मा नरेशलाई बादशाह अकबरको सलाम। यस पत्रका साथ हाम्रा दरबारका दुई प्रतिष्ठित सभासद तपाईकहाँ पठाइएका छन्। यो पत्र पढ्ने बित्तिकै यी दुवैलाई फाँसी दिनु र झुन्डाइदिनु। कुनै खास कारणले गर्दा यिनीहरूलाई यहाँ सजाय नदिएर तपाईकहाँ पठाएका छन्। अस्तु भनेर लेखिएको थियो। पत्रको कुरा सुनिसकेपछि महाराजले के हो मन्त्रीजी, यो के कुरा हो भनी सोधे। मन्त्रीजीले भने, महाराज, यसभित्र कुनै न कुनै भेदको कुरा अवश्य लुकेको छ। मेरो विचारमा त यिनीहरूलाई राम्रोसित सोच विचार गरेर मात्रै काम गर्नुपर्छ भनी विनम्र बिन्ती चढाए। महाराजले पनि मन्त्रीको रायलाई माने। त्यसपछि मन्त्री र बिरबल गायक तानसेनको निवास स्थानमा गएर उनीहरूलाई बादशाह र अकबरको हुकुम बमोजिम तिमीहरूलाई फाँसीमा झुन्ड्याइदिन्छ भन्ने सन्देश सुनाएर गिरफ्तार गरे। यस्तो हुकुम सुन्ने बित्तिकै बिचरा गायक तानसेन त वाक्क न बक्क भयो। तर बिरबलले बादशाहको हाम्रो बुद्धिको परीक्षा गर्न पो पठाएका रहेछन् भन्ने कुरा तुरुन्तै बुझिहाले। त्यसकारण उनको अनुहारमा उस्तै प्रसन्नता देखियो जस्तो पहिले थियो। झ्यालखानामा पुगेपछि तानसेनले बिरबललाई, अरे बिरबल, हामी त बडो फन्दामा पो पस्यौँ त। अरे भाइ, मलाई त केही न केही सुल्झिएको जस्तो लाग्यो। केही उपाय छैन? कुनै ज्यान बच्ने युक्ति निकाल न भनी रुन्चे मुख लाएर भने। तब बिरबलले, यदि तिमी मैले बताए बमोजिम काम गर्न तयार छौ भने म कुनै युक्ति सोध्छु भनेर भने। अनि तानसेनले, तिमी जे जे भन्छौ म त्यही त्यही गर्छु भाइ भने। तानसेनको यस्तो कुरा सुनेर बिरबलले, जब फाँसीमा झुन्डाइएका लागि हामी लगिन्छौँ त्यस बेला तिमी अत्यन्त खुसी मुद्रामा रहनु र त्यहाँ पुगेपछि फाँसीमा झुन्डाइदिनेछ। झुन्डाइने बेलामा हामी दुवैले हानथाप गर्नुपर्छ। यदि मलाई पहिले फाँसीमा झुन्ड्याउन लागे भने पहिले मलाई झुन्ड्याइदिनु पर्छ, पहिले म झुन्डिन्छु भन्नु। तिमीलाई पहिले झुन्ड्याउन लागे भने पहिले मलाई फाँसी दिनुहोस्, म पहिला झमेलामा भने मचिन्छु भनेर भन्नु। अनि उनीहरूले हाम्रो कुरामा वास्तै नराखी फाँसीमा लान लागे भने हामी दुवैले उछिन्ना उछिन गर्दै परम्परामा धम्काधम गर्दै घचेटा घचेट, मुक्का मुक्की, लछार पछार, तानातान, कुस्ती कुस्ती जे जे गर्नुपर्छ बाँकी गर्दै बाँकी राख्नु हुँदैन। मेरा कुरा मान्यौ भने र गर्यौ भने अगाडिको कुरामा म गरौँला बिन्ती भनेर तिमी चिन्ता नगरी बस भनी सम्झाए, बुझाए, अराए र ढाडस पनि दिनसम्म दिए। बिस्तार बिस्तार तिनीहरूलाई फाँसी दिनमा झुन्ड्याउने दिन पनि आयो। दुवै भारतीय सरदारहरू वधस्थलमा लगिए। त्यहाँ पुगेपछि बिरबलले मलाई पहिले फाँसीमा झुन्ड्याऊ भनी फाँसीतिर दौडे। उनीलाई फाँसीको तख्खातिर दौडेको देखेर तानसेनले तम्सिँदै भने, पहिले मलाई चढाउनु पर्छ भनी बिरबललाई मुन्ट्याइदिए। दुवैजना फाँसीमा तख्खामा पुगेर म पहिले, म पहिले भन्दा भन्दै तानातान लछारपछार गर्न थाले। तिनीहरूले यस्तो तमासा देखेर सबै दर्शक र कार्यकर्ताहरू छक्क परे। कुरा के हो, केही बुझिएन नि भनी आखिरमा त्यो समाचार महाराजका जुनाफमा पुर्याएर महाराज ती दुवैमध्ये हरेक पहिले म पहिले म भन्दै उपद्रव मचाइरहेका छन्, अब के गर्ने होला भनी बिन्ती चढाए। यस्तो आश्चर्यजनक कुरा सुनेर महाराजले मन्त्रीतिर पुलुक्क हेरे। तब मन्त्रीले भने, महाराज, मैले त पहिल्यै सोचिसकेको छु कि यसमा केही न केही रहस्य अवश्य लुकेको छ। ठिक छ, म यो रहस्य म पनि पत्ता लगाउँछु भनी मन्त्री तुरुन्त आफै त्यस वाद्यस्थलमा गएर बिरबललाई, हे भाइ, यो कुरा के हो? किन तिमीहरू म पहिले म पहिले भनी मर्न तयार भइरहेका छौ भनी सोधे। तब बिरबलले विनम्रताका साथ यो कुरा हामी बताउन्नौ भन्ने उत्तर दिए। मन्त्रीले भने, किन भनेर सोद्धा बिरबलले कारण छ भने। मन्त्रीले के कारण भनेर सोद्धा बिरबलले उत्तरमा कारण बतायो भने त तपाईले हामीलाई फाँसी दिँदै दिनुहुन्न, त्यसकारण तपाईले जतिसुकै जिद्दी गरे पनि हामी बताउन्नौ भन्ने जवाफ दिए। कति गर्दा पनि बिरबलले कारण नखोलेकोले मन्त्री महोदयले फेरि उनीहरूलाई झ्यालखानमै पठाइदिए र त्यहाँ उनीहरूले परस्परमा गरेका कुरा अर्को कोठामा राम्रैसित सुन्न सकिने ठाउँ हेरेर बन्द गरिदिए। जब राति चममन्न भयो र तानसेनले केही भन्न चाहे, तर बिरबलले चुप सङ्केतले उनलाई रोकेर उनको कानमा मुख लगाएर केही साउती गरे। साउती सकेपछि प्राकृतिक आवाज बिरबलले, अरे तानसेन, तिम्रो चाला देख्दा थाहा हुन्छ कि तिमी बादशाह सलामतको सबै स्किममै चौपट पारिदिन्छौ क्यारे। जब बादशाहले पहिलो तिमी फाँसीमा चढ्नु भनी हुकुम बक्सेको छ भने फेरि तिमी किन गडबड मचिरहेका छौ? तिम्रो चाला देख्दा मलाई यस्तो लाग्छ कि अब यहाँका राजाले हामीलाई फाँसी नै दिँदैनन् क्यारे। कहीँ यस्तो भयो भने त बादशाहले सबै स्किम नै चौपट पार्ने जिम्मेवारी तिमीमाथि नै रहेनछ भनी तानसेनलाई झपारे। बिरबलको वचन सुनेपछि तानसेनले, खैर गल्ती त भइहाल्यो भाइ बिरबल, भगवानका लागि पहिले मलाई नै फाँसीमा लड्कन देऊ। म भगवानको कसम खाएर भन्छु कि म नाम मात्रको राजा हुँला, अख्तियार त सब तिम्रो नै रहेछ, मलिन आवाजले भने। तब बिरबलले, तानसेन, तिमी ठान्छौ कि म नै राजा लोभिएको छु, तर त्यो तिम्रो भुल हो। म त केवल मालिकका आज्ञाको पालना गरिरहेको छु। के गर्नु तिमीले विचार गर्नुपर्ने हो। दुःखको कुरा, एउटा स्वतन्त्र हिन्दू राज्य मुसलमानको कब्जामा पर्नेछ, तर विश्वस्त छु बादशाहलाई दिएको वचनले गर्दा। त्यसैले वचनका लागि ज्यान दिएर पाउ परी सरिरहेको छैन भनी तानसेनलाई आफ्नो विवशता स्पष्टसित सुनाइदिए। यिनीहरूले राति गरेका कुराकानी सीआईडीहरूले एका बिहानै जस्ताको तस्तै गरी राजा र मन्त्री कहाँ पुर्याए। अनि मन्त्रीले राजालाई भने, राजन, आज यस दासले पहिले नै यसमा केही न केही रहस्य जरुर लुकेको हुनुपर्छ भनी निवेदन गरेको थियो भनी बिन्ती चढाए। अनि राजाले मानिलिउँ यसमा केही भेदभेद छ, तर अब के गर्ने त भनी सल्लाह गरे। तब मन्त्रीले, मेरो विचारमा त यिनीहरूलाई जस्ताको तस्तै वापस गरिदिउँ। बादशाहलाई यिनीहरूले हाम्रो कुनै अपराध गरेका छैनौँ भन्ने जवाफ दिए र तपाईले पनि यिनीहरूले गरेको अपराधको कुनै उल्लेख गर्नुभएकै छैन। यस अवस्थामा कुनै कारण नबुझी हामीले यिनीहरूलाई सजाय दियौँ भने ठुलो अन्याय हुनेछ। यसकारण यिनीहरूलाई तपाईले नै सजाय दिनुहोस् र ठिक पनि त्यही नै हो भनी यिनीहरूकै हात एक पत्र पठाइदिउँ भनी बिन्ती गरे। मन्त्रीको यो विचार राजालाई असाध्यै मन पर्यो र भोलिपल्ट उपरोक्त कुराको पत्रका साथै बिरबल र तानसेनलाई दिल्ली पठाए। उनीहरू पनि त्यहाँबाट टाप ठोकेर दिल्ली दरबारमा हाजिर भएर बादशाहको दर्शन गरे।
बादशाहले बिरबललाई देखेर प्रसन्न हुँदै भन्न लागे, भन श्री तानसेन, तिमी कहिले आयौ? यात्रा त राम्रोसँग बित्यो होला। बादशाहले सोधेको कुरा सुनेर तानसेनले हजुर, ज्यान बच्यो यही लाख छ भनी बिन्ती चढाए। फेरि बादशाहले तिम्रो भनाइको मतलब मैले बुझ्न सकिनँ नि भने। तब तानसेनले भने, प्रभु, बिरबलको बुद्धिका बेलले नै हामी दुवैको ज्यान बच्यो, नत्र कठिन थियो। हामीले के त्यस्तो अपराध गरेका थियौँ र सरकारले हामीलाई फाँसीमा चढाउन बर्मा पठाइबक्स्यो भन्दै रुन्चे मुख लगाए। तानसेनको रुवाई सुनिसकेपछि बादशाहले मुस्कुराउँदै, तिमी दुईजना बुद्धिको परीक्षण लिएको थिएँ, सो तिमीबाटै निर्णय भयो भने। अनि आफ्ना सभासदहरूलाई भनेको थिएँ नि, तानसेन गुणी छ, गायक छन्, सबथोक छन्, तर बुद्धिको खानी भने बिरबल नै छन्, जसको प्रशंसा स्वयं तिमीहरूले नै सिफारिस गरेर तानसेनलाई नै गरिरहेका छन् भनी सुनाए। बादशाहको यस्तो कुरा सुनेर सबै सभासदहरू चुपचाप लागे। फेरि बादशाहले सबैलाई सम्बोधन गर्दै, अबदेखि कसैले पनि यस्ता प्रकारका दोषहरू नलगाउनु, यस्ता दोषहरू लिएर हामी कहाँ पनि नआउनु, किनकि अकबर शाहलाई हिन्दू मुसलमान दुवै बराबर छन्, आफ्नो धर्म कर्म गर्न हरेक व्यक्तिलाई स्वतन्त्र छ भनी शाही उर्दी सदाका लागि लागू हुने गरी सुनाइदिए। बादशाह सलामतको यस्तो आज्ञा सुनेर सबैजना प्रसन्न भए। हामीले बेकारमा दोष लगाएका रहेछौँ, गल्ती त हाम्रै रहेछ, बिना फक्कैमा अरूलाई दोष लगाउनु नै ठुलो गल्ती रहेछ भनेर सबैजना आफ्नो घर गए। साथीहरू, आजको यस तानसेन र बिरबल भन्ने कथा सुनेर हजुरले पक्कै पनि मनोरञ्जन लिनुभयो होला। कथा यदि मन परेमा लाइक, कमेन्ट, सेयर पनि गर्न नबिर्सनुहोला। यदि मेरो च्यानलमा हजुर नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला। फेरि फेरि अर्को नयाँ कथा लिएर उपस्थित हुनेछु। अहिलेलाई भने बिदा हुन्छु। धन्यवाद।